नमस्कार, म पेशल कुमार राई, खोटाङ साकेला गाउँपालिकाबाट हाल काठमाडौँमा बसिन्छ।
नमस्कार, म ध्यान विक्रम चामलिङ, खोटाङ रतनचा साकेला गाउँपालिका 2 बाट।
सर, आज खास तपाईँहरू के को लागि आउनु भएको छ सर यहाँ?
हजुर, हामी विशेष गरी यो अभियानमा पनि हामी पनि सामेल हौँ भनेर यसो श्रमदाताहरूको निमित्त धेरैले साथ सहयोग पुर्याएको हामीले हेरिरहेका छौँ। त्यसै क्रममा आज एकछिन यहाँ श्रमदाताहरूको लागि खाजा खर्च दिइराखौँ भनेर चाहिँ हामी आएको र सकेमा श्रम पनि गरौँ भनेर पनि तयारी भएर आएको छु।
खाजा खर्चको लागि श्रमदानमा पनि जानुहुन्छ आज
हजुर हजुर, म चाहिँ जानुपर्छ।
तपाईँ दुवैजनाले दिनुभएको हो?
अब हाम्रो बाबाको तर्फबाट, परिवारकै तर्फबाट 30,100।
तपाईँहरू खोटाङको रतनछाको हुनुहुँदो रहेछ होइन सर? खोटाङतिर पनि हर्क साम्पाङजीको यस्तै चर्चा परिचर्चा हुने गर्छ?
अब विश्वभरि नै हर्क साम्पाङको चर्चा परिचर्चा छ र खोटाङ रतनछामा पनि चर्चा परिचर्चा भइरहेको छ र हर्क साम्पाङकै शैलीमा हाम्रो अध्यक्ष लागेको जस्तो भान भइरहेको छ।
त्यहाँ श्रमदान हुन्छ सर? त्यहाँ पनि
श्रमदान, सामान्य श्रमदान उहाँहरूको आफ्नो नीतिअनुसार गरिरहेछ र वृक्षारोपणका कुराहरू, सरसफाइका कुराहरू, यो कुरा भनेको पक्कै पनि हर्क साम्पाङबाट नै अनुसरण गर्दै साकेला गाउँपालिका अगाडि बढिरहेको छ।
हर्क साम्पाङजीले अहिले जुन पार्टी खोल्दै हुन्छ नि सर, त्यसलाई चाहिँ यहाँहरूले कसरी लिनुभएको छ?
हजुर, एकदम गौरव लाग्छ है। अब पार्टीविहीन भएर पनि भएन, एउटा आवश्यकताको कुरा छ र थियो, अब चाहिँ त्यो पुरा हुँदैछ कि पार्टी, जाति, धर्म, नेता, कार्यकर्ता हरू देशभरि छन्। अब उनीहरूबाट विकासको आधार कुनै पनि देखिएन। त्यसर्थ हर्क साम्पाङ को भनौँ न, हामी सबैको अब पार्टी स्थापना भइरहेको हामीले देखिरहेछौँ, बुझ्दैछौँ।
के लाग्छ
यो चाहिँ एकदम आवश्यकताको कुरा हो र विकासको लागि यो मात्र
हजुर चाहिँ हर्क साम्पाङज्यूलाई त्यसो भए तपाईँ प्रधानमन्त्रीको रूपमा हेर्न चाहनुहुन्छ?
अवश्य पनि हामी सबै नेपालीको चाहना भएको छ। त्यो आवश्यकताको कुरा हो, अनिवार्यताको कुरा हो। माहौल तातिएको छ, सबैको चाहना त्यही हो र हुनु पनि पर्छ र हामी सबै लाग्नुपर्छ विकासको लागि। श्रम नै मुख्य आधार हो भन्ने कुरा एउटा प्रमाणित भइसकेको कारणले गर्दाखेरि अब वाद हुनलाई त विभिन्न विद्वानहरूले धेरै परीक्षण गर्छ र वादको रूपमा त्यसलाई स्थापित गर्ने कुरा हो। तर अब हर्कवाद भनिसकेपछि यो पूर्ण रूपमा परीक्षण नगरी पनि त्यो देखियो, यसको नतिजा, रिजल्टहरू, परिणाम चाहिँ स्पष्ट देखियो, हामीले महसुस गरेका छौँ। त्यस अर्थमा हर्कवाद होइन, र उहाँले भन्नुभएको प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित होइन विकास, हामी मानव मात्रको विकास, आवश्यक विकास जो भनिएको कुरा यति गहन छ र त्योभन्दा अरू सिद्धान्त संसारमा भए र केही गरे, तर हाम्रो नेपालको लागि यो अति नै महत्त्वपूर्ण एउटै आधार, विकासको आधार हर्कवाद। अहिले हर्क साम्पाङ हर्क साम्पाङ भन्न थालेको छु। अब यो वादलाई कसैले वाद नभन्लान् होइन, हर्क साम्पाङको एउटा भिजन भन्न खोज्ला, तर त्यो भित्रको अध्ययन चाहिन्छ। अब राजनीति शास्त्रीहरूले पक्कै पनि यसको पुष्टि उहाँहरूले पनि गर्नुपर्छ कि देश परिस्थिति अनुसारको नेपालको विकास भनेको पक्कै पनि हर्कवादबाट मात्र हुन्छ भन्ने धेरै विद्वानहरूले त्यो भन्नुपर्छ, स्वीकार्नुपर्छ।
तपाईँ हर्क साम्पाङज्यूलाई चुनावभन्दा अगाडिदेखि चिन्नुहुन्थ्यो कि सर चुनाव पश्चात चिन्नुभयो?
उहाँलाई चुनाव अगाडि केही सुनेको वास्ता गरिन्नथ्यो। खासै राजनीतिबाट म चाहिँ अलिक टाढा अनि सांस्कृतिक कुराहरूको खोजी अध्ययन गर्न मात्र इच्छा भएको। तर राजनीतिमा चासो भनेको राजनीति शास्त्रले सिकाएको सिद्धान्त अनुसार व्यवहार, राजनीति परिभाषा, देशको नीति नियमहरू, संविधानहरू बन्नुपर्छ भन्ने एउटा सोच मात्र हुन्थ्यो। तर अहिले चाहिँ हर्क साम्पाङ निर्वाचन भएर धरान उपनगरपालिकाको मेयर हुनु भएदेखि र उहाँको अभियान 2-3 दिनपछि सुरु भएदेखिको कुराहरूले चाहिँ म राजनीति हिसाबमा नयाँ रूप र नयाँ ढङ्गले जान सकिने रहेछ भन्ने त्यो एउटा चासोको विषय उहाँ मेयर भएपछि मात्र हो।
तपाईँ सर यति राजनीतिक चेत राख्नुहुँदो रहेछ सर, होइन? हर्क साम्पाङजीको पार्टीको तपाईँ कार्यकर्ता अथवा श्रमदाता भन्नुहुन्छ उहाँहरूले, त्यो चाहिँ कहिले लिँदै हुनुहुन्छ?
हजुर,
साधारण सदस्य अथवा मेम्बरसिप चाहिँ लिनुहुन्छ कि लिनुहुन्न?
अवश्य पनि श्रमदाता हुनु जरुरत छ होइन। अब श्रमदाता भएर नै अरू पार्टीले त कार्यकर्ता भनिएको छ। अब जे जति अब कुराहरू सुन्दै गयो, बुझ्दै गयो भने श्रमदाता हर्क साम्पाङको पार्टीभित्र चाहिँ कार्यकर्ता नभएर श्रमदाता भनिनेछ भनिएकोले गर्दाखेरि पक्कै पनि श्रमदाता हुन चाहन्छु। अब हामी काठमाडौँवासी भए पनि आफ्नो पुरानो थाक थलो हामी भन्ने गर्छौँ होइन, खोटाङ, रतनछा, साकेला गाउँपालिका भन्ने गर्छौँ। तर हाम्रो सम्बन्ध आफ्नो त्यो भूमिसँग हुन्छ र त्यहाँका दाजुभाइहरूसँग मिलेर चाहिँ अब यो नीतिलाई अपनाउनु पर्छ भन्ने लाग्दैछ।
खोटाङमा मात्रै नभएर देशव्यापी रूपमै सङ्गठन विस्तारको लागि हिँड्नुहुन्छ, यो अभियानमा हिँड्नुहुन्छ?
हजुर हजुर, यस्तो छ, समय दिन सक्नु पर्यो होइन, अब सिद्धान्त बुझ्नु पर्यो, बुझाउनु पर्यो। त्यो क्रममा आफ्नो तौर तरिकाले गर्न सक्नु पनि महत्त्वपूर्ण भूमिका हुन सक्ला भनेर म चाहिँ सोध्छु।
हर्क साम्पाङज्यूको सर
जस्तै हर्क साम्पाङको बादलाई अथवा हर्क साम्पाङको पछि लाग्नु भनेको व्यक्ति व्यक्ति आफै सुधार हुनु हो, सुधार गर्नु हो, त्यो पनि हर्कवादलाई पछ्याउनु हो भन्ने कुरा हामी सबैले बुझौँ। हिजोको पार्टी, धेरै पार्टी, उनीहरूको कार्यकर्ताहरू होइन, अनि सबै सबै नेताहरू को रूपमा हेरिन्थ्यो भने होइन, र उनीहरूको कार्यकर्ताहरूले राम्रो काम गर्यो गरेन, प्रत्येक घर परिवार छिमेकीलाई सबै कुराहरू थाहा छ होइन, कि त्यहाँ धेरैभन्दा धेरै कार्यकर्ताहरू छन्, धेरैभन्दा धेरै अब ती कार्यकर्ताहरूलाई झोले भन्ने शब्दले चाहिँ पुकारियो भने त्यो त्यस्तो खालको कार्यकर्ता र झोले भन्ने खालको हर्क साम्पाङको पार्टी नीतिमा रहनेवाला छैन जस्तो लाग्छ। किनभने आफ्नो भित्र हृदयदेखि केही गरौँ, देशको लागि गरौँ, जबरजस्ती बनाइएको कार्यकर्ता झोले नै हो होइन। अब हर्क साम्पाङको पार्टी हामी सबैको पार्टी, अब नेपालीको पार्टी होइन, त्यसमा चाहिँ झोले भनिँदैन, झोले भनेर मानिँदैन। अर्काको जबरजस्ती झोला बोकाइएको, तिमी एमाले काङ्ग्रेस सदस्य हौ भनेर अनुनय विनय गरेर चाहिँ बनाइएको कुराहरू त्यो झोले हुन्छ भने अब यो नयाँ पार्टीमा चाहिँ झोले भनिँदैन। कसैले त्यो अर्थ लगाए पनि त्यो अर्थ छुँदैन, किनभने यहाँभित्र हृदयदेखि देश विकासको लागि म श्रमदाता हुँ, म श्रम गर्छु भनेर लागि परेकोहरूलाई र जबरजस्ती बनाएर सङ्ख्या बढाएर देशमा अहिलेसम्मको गतिविधि खास त सकारात्मक छैन भन्ने सबै जनताले बुझेकाले गर्दाखेरि हर्क साम्पाङको कार्यकर्ता नभएर श्रमदाता भनिन्छ। त्यो श्रमदाताहरू चाहिँ अरू पार्टीको कार्यकर्ता जसलाई झोले भने जस्तो यो पार्टीको नयाँ पार्टीको कार्यकर्तालाई झोले भन्नु मिल्दैन। श्रमदाता भनेको भित्रदेखि म केही गर्छु देशको लागि भनेर प्रत्यक्ष एउटा ढुङ्गा पल्टाउनु, अलिकति एक चपरी माटो बोक्नु होइन, काम भनेको त्यो झोले होइन, होइन। अब म के भन्न चाहन्छु भने यहाँहरू सबै जना चाहिँ हर्कवाद बाहेक होइन यहाँहरूले आफ्नो जीवनशैली अन्त देख्नुहुन्न। अब हर्कवादमा लागे पनि नलागे पनि अवश्य पनि आफ्नो काम कर्तव्य, अल्छी भएर कोही पनि घरमा बस्दैनन्। हो म त केही गर्नुपर्छ, हो साँच्चै वास्तवमा बाँझोबारी भयो, यो कारणले भयो, अब चाहिँ यसलाई म सुरु गर्छु, उत्पादन गर्छु भन्ने सोच विचार भएकाहरू पक्कै पनि हर्कवादका हुन्। उनीहरू चाहिँ श्रमदाता भएर आए नआए पनि सबै नेपालीहरू चाहिँ अब हर्कवादमा लागेर मात्र आफ्नो पारिवारिक, आफ्नो जो अहिलेसम्मको अल्छीपन हटाउँदै सक्रिय बन्छ, स्वावलम्बी बन्छ, स्वाभिमानी बन्छ भने त्यो नै हामी नेपालीको लागि ठुलो कुरा हो। यो पाठ चाहिँ हर्कवादले सिकाउँछ। चाहे काङ्ग्रेस होस्, कम्युनिस्ट होस्, पार्टी जेसुकै होस्, उनीहरू अल्छी हुनु भएन, होइन, रोग पालेर बस्नु भएन, होइन। त्यसले गर्दाखेरि प्रकृति भनेको त सबैको साझा हो, होइन। घाम पानी हावा त्यो सबैको साझा, प्रकृतिको संरक्षण गर्नु र ऊबाट हामी के अरे सृष्टि भएको मानिसले, पुर्खाले जो जो सिकायो त्यो हाम्रो संस्कृति। संस्कृति भनेको अब हर्क सरले के भन्नुहुन्छ भने त्यो पुर्खाले सिकाएको चेतना हो, ज्ञान हो, त्यो संस्कृति बाँच्नुपर्छ, बचाउनुपर्छ भनेको एकदम ठुलो विचार हो के। The great थिङ्करको रूपमा उहाँलाई हामीले चिन्नुपर्छ, महान विचारक भनेर पनि मान्नुपर्छ भन्ने लाग्छ।
पार्टी खोल्दै हुनुहुन्छ, तपाईँ चाहिँ सदस्यता लिनुहुन्छ कि लिनुहुन्न सर?
म त सबैभन्दा पहिलो नम्बरमा जाने कोसिस गर्छु, एक नम्बर सदस्यता लिनेमा एक नम्बरमा जान्छु भने हो। श्रमदाताको अघि तपाईँहरूले कुरा गर्नुभयो नि, यसको महत्त्व के छ भने झोले पनि भन्यो, म श्रमदातै हुँ, उहाँको फ्यान पनि हुँ है, अनि उहाँको रिभोल्युसन इत्यादि छ। अब तपाईँहरूले कुरा गर्नुभयो झोले र कार्यकर्ता इत्यादि।
श्रमदाता
झोले भनेको मैले बुझेको है, झोले भनेको केहि पाउँछु कि भनेर आश गरेर जाने होइन र, तर श्रमदाता भने केहि दिन्छु कि भनेर आउने हो। हाम्रोमा आश हुँदैन क्या, हामी चाहिँ जति सक्दो दिने। र यसलाई मैले आफ्नो विचारबाट त्यसरी हेर्छु है।
देशैभरि सङ्गठन विस्तार गरेर हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउन लाग्नुहुन्छ।
प्रधानमन्त्री भन्दाखेरि अगाडि छ है यो बाटो, अगाडि भनेको सुरुबार यहाँ भयो, अहिले बिस्तारै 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 गाउँ पश्चिम सबै भइसक्यो। तर कतै सुरुबार भयो, गाउँमा पनि भयो। अहिले हाम्रो गाउँको गाउँपालिका अध्यक्षले श्रमबाटै तपाईँको यो के मार्ग अरे त्यो माथिको
साकेला मार्ग
मार्गलाई चाहिँ तपाईँको हालेर इत्यादि गरेर राम्रो गरिरहेको थियो भने सुरुबार भयो।
काङ्ग्रेस भए तापनि श्रम गरेर अर्काको माओवादीमा काम गरेको छ।
र पश्चिमतिर पनि हुँदैछ।
रवि प्रकाश राईले।
हजुर, काठमाडौँ त तपाईँको पुरै जस्तै भयो।
चिनजान भएको कति भयो हजुरको?
म पहिलेदेखि नै उहाँलाई चर्चा गर्थेँ मेयर नभई, किनभने अत्याचार अन्याय गरेपछि उहाँ कराइरहनुहुन्छ क्या। उहाँको भिजन एकदमै राम्रो छ।
तर भिजन भनेको त लामो हो नि त। त्यो भिजन उहाँको अनि छोटै समयमा यति फरक त भयो। धरानमा कति धुलो हिलो प्लास्टिकले त्यो छोपेर तपाईँको बाटोमा पानी बगेर होइन गनाउँथ्यो भनेदेखि त्यो कुराहरू अहिले हेर्दाखेरि सबै चेन्ज हो, कम्प्लिटली उल्टो क्या तपाईँ। हर्क साम्पाङजी चाहिँ राष्ट्र बनाउने व्यक्ति पर्नुभयो, उहाँको भिजन पनि छ। अनि एक उहाँलाई चाहिँ मैले साह्रै नमुना लिडर भन्छु है। एउटा उखान छ नि, वस्तु तल आउनु पछि लागेर मान्छे तल आउनु अगाडि लागेर, उहाँ काम गर्न बिग बोस नै काम गर्नु सुरु अरूले त्यसै गर्ने भयो नि, भलन्टियर क्या तपाईँको फोर्स छैन। गर्दाखेरि उहाँ प्रधानमन्त्री पनि हुन सक्नुहुन्छ, समय लाग्ला, तर हामीले साथ दिनुपर्छ।
हस्, धन्यवाद हजुर दुवैजनालाई सर।
हस्।
Thank you.